हेलो साथीहरू, नमस्कार। टेक्नो स्कुलको यो नयाँ कक्षामा म गणेश ओझा यहाँहरूलाई हार्दिक स्वागत गर्छु। आजको कक्षा अलिकति फरक कक्षा छ। हुन त अब यो शिक्षण सिकाइ अथवा कम्प्युटर प्रविधिसँग सम्बन्धितै कक्षा हो। आजको कक्षामा चाहिँ हामी तपाईको ल्यापटप अथवा कम्प्युटरमा माइक्रोसफ्ट अफिस 365 को LTSC preview भर्सन 2024 कसरी इन्स्टल गर्ने, लेटेस्ट भर्सन अफ अफिस कसरी निशुल्क इन्स्टल गर्ने, एक्टिभेट पनि गर्ने, त्यो पनि निशुल्क लिगल्ली माइक्रोसफ्टद्वारा नै उपलब्ध तरिकाले कसरी इन्स्टल गर्ने र एक्टिभेट गर्ने भन्ने कुरो चाहिँ हामी यो कक्षामा सिक्दैछौँ। त माइक्रोसफ्ट अफिसले, माइक्रोसफ्टले भनौँ, 2024 मा नयाँ माइक्रोसफ्ट अफिसको लेटेस्ट भर्सन भनेको माइक्रोसफ्ट अफिस 365 हो। त्यसको LTSC भर्सनको प्रिभ्यू चाहिँ सार्वजनिक गरेको छ, जसलाई चाहिँ तपाईँ आफ्नो ल्यापटप अथवा कम्प्युटरमा निशुल्क रूपमा इन्स्टल गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले केही स्टेपहरू फलो गर्नुपर्छ, जो चाहिँ म आज सिकाउन गइरहेको छु। त सर्वप्रथम त पहिलो कुरो यो सम्पूर्ण काम चाहिँ इन्टरनेटमा गर्नुपर्ने भएकोले अफिस डाउनलोडदेखि लिएर एउटा डिप्लोइमेन्ट टुल हुन्छ त्यसलाई डाउनलोड गर्ने कुरोदेखि लिएर सम्पूर्ण इन्स्टल एक्टिभेट गर्ने काम चाहिँ इन्टरनेटमा गर्नुपर्ने भएकोले पहिले राम्रो स्पिडको इन्टरनेटमा बस्नुहोला अथवा वाइफाईमा बस्नुहोला। यदि डाटामै हुनुहुन्छ भने पनि कम्तीमा पनि 5 GB data stock राखेर काम सुरु गर्नुहोला। त्यति भएपछि तपाईँ सजिलैसँग माइक्रोसफ्ट अफिस चाहिँ आफ्नो कम्प्युटरमा इन्स्टल गर्न सक्नुहुन्छ, त्यो पनि 2024 को लेटेस्ट भर्सन। अब त्यसलाई सुरु गर्नुभन्दा पहिले, इन्स्टलेसन प्रोसेसलाई सुरु गर्नुभन्दा पहिले तपाईको कम्प्युटरमा अथवा ल्यापटपमा माइक्रोसफ्ट अफिसको पुरानो भर्सन त होला। यदि पुरानो भर्सन छ भने त्यसलाई चाहिँ तपाईले अनइन्स्टल गर्नुपर्ने हुन्छ। अनइन्स्टल गर्नको लागि कन्ट्रोल प्यानलमा जानुहोला। यहाँ सर्चमा गएर कन्ट्रोल प्यानल भनेर सर्च गर्नुभए पनि हुन्छ। कन्ट्रोल प्यानल खोल्नुहोला। अनि यहाँ यतापट्टि यहाँ लार्ज आइकन भनेर मेरो लेखेको छ नि, यो ठाउँमा हुनसक्छ तपाईको क्याटेगोरी भनेर यस्तो दिएको हुनसक्छ, यस्तो देखाएको हुनसक्छ। अब यहाँबाट खोज्न अलिक अप्ठ्यारो हुन्छ, त्यसैले यसलाई पहिले लार्ज आइकन बनाइदिनु होला। र यो यदि लार्ज आइकन अथवा स्मल आइकन छ भने तपाईँ यही रूपमा देख्नुहुन्छ। त्यहाँ प्रोग्राम एन्ड फिचर भन्ने एउटा बटन देख्नुहुन्छ, त्यसलाई क्लिक गर्नुहोला, प्रोग्राम एन्ड फिचर। यहाँ तपाईको कम्प्युटरमा भएका सबै इन्स्टल भएका प्रोग्राम जति यसमा देखाएको हुन्छ यहाँ। त्यसैमा तपाईको माइक्रोसफ्ट अफिस भनेर एउटा दिएको हुन्छ। यदि तपाईको कम्प्युटरमा माइक्रोसफ्ट अफिस छ भने यहाँ देखाउँछ, यदि छैन भनेदेखि अब हुँदैन, तर तपाईकोमा जनरल्ली माइक्रोसफ्ट अफिस इन्स्टल भएको हुन्छ, पुरानो भर्सन इन्स्टल भएको हुन्छ। त्यसलाई चाहिँ अनइन्स्टल गर्नको लागि जहाँ माइक्रोसफ्ट अफिस भन्ने छ त्यसलाई यसरी क्लिक गर्नुहोला। क्लिक गरेपछि यहाँ माथि अनइन्स्टल भन्ने बटन आउँछ, त्यसलाई क्लिक गर्नुहोला। पर्मिसन माग्छ, यस भनिदिनु होला। त्यसदेखि पछि एकछिन पर्खिनुहोस्, अनइन्स्टल हुन्छ। अनइन्स्टल भइसकेपछि ओके गरिदिनुहोस्। पुरानो भर्सन अनइन्स्टल गर्ने काम कम्प्लिट हुन्छ। त्यसपछि तपाईको कम्प्युटरमा जुन ब्राउजर छ त्यसलाई खोल्नुहोला। मेरोमा चाहिँ गुगल क्रोम छ, मैले गुगल क्रोम खोलिराखेको छु। तपाई पनि आफ्नो कम्प्युटरमा भएको गुगल क्रोम छ भने गुगल क्रोमै खोल्नुहोला, अर्को ब्राउजर छ भने त्यसैलाई खोल्नुहोला।
अनि यो भिडियो सर्च गर्नुहोला तपाईको कम्प्युटरमा। यो भिडियो यदि अहिले तपाई कम्प्युटरमै हेर्दै हुनुहुन्छ, ल्यापटपमै हेर्दै हुनुहुन्छ भनेदेखि त सहज भइगयो, त्यसैको तल डिस्क्रिप्सनमा जानुभयो हुन्छ। तर अहिले यो मैले मेरो ट्युटोरियल चाहिँ तपाई यदि मोबाइलमा हेर्दै हुनुहुन्छ भनेदेखि यही भिडियोलाई तपाईले ल्यापटपमा खोल्नुपर्ने हुन्छ, किनभने मैले त्यहाँ त्यो भिडियोको तल डिस्क्रिप्सनमा चाहिँ दुईटा लिङ्कहरू दिएको छु। त्यो दुईटा लिङ्कहरू तपाईले खोल्नुपर्ने हुन्छ। त्यो लिङ्कहरूको लागि चाहिँ तपाईले पहिले युट्युबमा जानुस् र मेरो यो भिडियो सर्च गरेर र यहाँ तलतिर डिस्क्रिप्सनमा जानुस्। डिस्क्रिप्सनमा चाहिँ यहाँ मोर भन्ने अप्सन देखाएको छ, त्यसलाई क्लिक गरेपछि एक्सपान्ड हुन्छ, डिस्क्रिप्सन ठुलो हुन्छ। त्यो डिस्क्रिप्सनमा तपाई यी दुईटा लिङ्कहरू देख्न सक्नुहुन्छ। यहाँ राम्ररी हेर्नुहोला, यो दुईटा लिङ्कहरू तपाईलाई आवश्यक पर्छन्, अन्य कुरालाई छोडिदिनुहोस्। यो दुईवटा लिङ्कहरू, एउटा अफिस डिप्लोइमेन्ट टुल भन्ने लिङ्क छ। डिप्लोइमेन्ट टुल चाहिन्छ तपाईलाई अफिस इन्स्टल गर्नको लागि, डिप्लोय गर्नको लागि। त्यसपछि तलतिर यो अफिसकै ट्युटोरियल वेबसाइट छ। यो दुईटा लिङ्कहरू तपाईलाई आवश्यक हुन्छ। त्यसैले यो दुईटा लिङ्कलाई क्रमशः नयाँ ट्याबमा खोल्नुभयो भने सजिलो हुन्छ। जस्तो यो डिप्लोइमेन्ट टुलको पछाडि यो जुन निलो रङमा लिङ्क छ नि, यसलाई राइट क्लिक गर्नुहोस् र open link in new tab भन्ने मात्रै छेउमा अप्सन छ, यसलाई क्लिक गर्नुभयो भने एउटा नयाँ ट्याब यसरी यहाँ खोल्न थाल्छ। डिप्लोइमेन्ट टुलको ट्याब चाहिँ यहाँ खुल्छ। त्यसै गरेर यो तल्लो अफिसको यसलाई पनि त्यसै गरेर राइट क्लिक गरेर नयाँ ट्याबमा खोल्नुहोस्। राइट क्लिक गर्नुहोस्, ओपन लिङ्क इन न्यू ट्याबमा क्लिक गरिदिनु भयो भने नयाँ ट्याबमा खुल्छ। यो दुईटा ट्याब चाहिँ तपाईलाई आवश्यक हुन्छ। यो डिप्लोइमेन्ट टुल चाहिँ एकैछिनको लागि आवश्यक हुन्छ भने यो अफिसको इन्स्टलेसन साइट चाहिँ तपाईलाई धेरैचोटि ट्युटोरियलको लागि आवश्यक हुन्छ। यहाँ धेरैवटा कोडहरू चाहिँ कपी गरेर ल्याएर पेस्ट गर्नुपर्ने हुन्छ। त्यसैले दुईटालाई नयाँ ट्याबमा खोल्नुहोला। खोलिसकेपछि अब एकछिनको लागि अब यसलाई मिनिमाइज गरिदिइराखौँ। अब के गर्नुहोस् भने दिस पिसीलाई खोल्नुहोस् र सी ड्राइभमा जानुहोस्। This PC search गर्नुभए पनि हुन्छ, जताबाट भए पनि दिस पिसीमा जानुहोस् र यो सी ड्राइभ भन्ने सबै कम्प्युटरमा यो ड्राइभ हुन्छ नै। यसमा तपाईको प्रोग्राम लगेर राखेको हुन्छ, सम्पूर्ण इन्स्टलेसन जति यसैमा बसेको हुन्छ। त्यसैले यो ड्राइभ हत्तपत्त हामी चलाउँदैनौँ, चलाउनु चाहिँ, तर अहिले चाहिँ हामी यसभित्रै काम गर्छौँ। यसलाई खोल्नु होला। अब यहाँ केही फोल्डरहरू छन्, यी फोल्डरलाई धेरै चलाउनु राम्रो होइन, यिनीहरूलाई केही नगर्नुहोस्। राइट क्लिक गरेर एउटा नयाँ फोल्डर यहाँ बनाउनु होला। एउटा नयाँ फोल्डर यहाँ राइट क्लिक गर्नुहोस्, यहाँ न्यू भन्ने अप्सन छ, त्यसमा जानुहोस्। यहाँ फोल्डर बनाउने मात्र अनुमति छ, एउटा नयाँ फोल्डर बनाउनुहोस् र यसलाई चाहिँ प्रष्ट बुझिने गरेर अफिस 365 भनेर नाम राखिदिनुहोस् न। अफिस 365। यति भनेपछि हामी आफै बुझ्छौँ, आफूलाई बुझ्नलाई लेख्ने हो यो। जे नाम राख्नु भए पनि फरक पर्दैन, तर अहिले प्रयोग गर्नुपर्ने बेलामा यो कुन चाहिँ फोल्डर थियो भनेर चिनिने पर्ने भएकोले यस्तो राख्यो। अब यसलाई मिनिमाइज गरिदिउँ। हामी फेरि पनि वेबसाइटमै जाउँ। वेबसाइटमा गएर अब डिप्लोइमेन्ट टुल डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसैले यो डिप्लोइमेन्ट टुलको चाहिँ ट्याबमा जानुहोस्। यहाँ तलतिर लेखेको पनि हुन्छ, अफिस डिप्लोइमेन्ट टुल भनेर लेखेको छ। यो दुईवटै वेबसाइट चाहिँ माइक्रोसफ्टको आधिकारिक वेबसाइट हुन्, त्यसैले इलिगल होला भनेर तपाईँ डराउनु पर्दैन। एकदम लिगल काम गर्दैछौँ हामी, माइक्रोसफ्टले उपलब्ध गराएकै हो यो हामीलाई। डिप्लोइमेन्ट टुल डाउनलोड गर्नुपर्ने हुन्छ। यहाँ तलतिर हेर्नुहोस्, डाउनलोड भन्ने यो निलो बटन देख्नुहुन्छ, यसलाई क्लिक गर्नुहोला। डाउनलोड सुरु हुन्छ। सानो टुल छ, एकैछिनमा डाउनलोड भइसक्छ। डाउनलोड भइसकेपछि सो इन फोल्डर भन्ने यो अप्सनमा जानुहोला। डाउनलोड भएको यो लोकेसनमा जान्छ। त्यहाँ तपाईँ यस्तो टुल देख्नुहुन्छ, एउटा अफिस डिप्लोइमेन्ट टुल भन्ने। यसलाई डबल क्लिक गरेर इन्स्टल गर्नुपर्ने हुन्छ। डबल क्लिक गर्नुहोस्। यहाँ पर्मिसन माग्छ, यस भन्नुहोस्। अनि यहाँ कन्टिन्यू गर्नको लागि टर्म कन्डिसनलाई तपाईँले एक्सेप्ट गर्नुपर्ने हुन्छ। यहाँ टिक गरिदिनुहोस् अनि यहाँ कन्टिन्यू गरिदिनुहोस्। अब यसपछि यहाँ अलिकति विचार गर्नुहोला। अब योले लोकेसन मागिराखेको छ, select a folder to store the extracted files भनेर सोध्छ यसले। त्यो भनेको चाहिँ अघि हामीले जुन सी ड्राइभभित्र गएर एउटा फोल्डर बनाएको थियौँ नि, त्यो फोल्डर सेलेक्ट गर्नुपर्ने हुन्छ त्यसको लागि। त्यसैले यहाँ तलतिर जानुहोस्, यहाँ खोज्नुहोस् this PC भित्र सी फोल्डर, अघि सी ड्राइभभित्र जुन फोल्डर बनाएको छ नि त्यसलाई खोज्नुपर्ने हुन्छ। अफिस 365 भनेर नाम राखेका थियौँ हामीले, यसलाई सेलेक्ट गर्नुहोस् र ओके भनिदिनुहोस्। अब एक्सट्र्याक्टेड सक्सेस भन्यो, ओके गरिदिनुहोस्। अब यो टुलको काम छैन, यसलाई डिलिट गर्नुभयो हुन्छ। किबोर्डबाट डिलिट बटन थिच्नुभयो हुन्छ, तर अब डिलिट भएन भने रहन दिए पनि फरक परेन यसलाई। अब यसलाई क्लोज गरिदिनु भयो हुन्छ। अब यो डिप्लोइमेन्ट टुलवाला ट्याबको काम छैन, यसलाई क्लोज गरिदिनुहोस्। यो चाहिँ हामीलाई धेरैचोटि चाहिन्छ, त्यसैले यसलाई क्लोज नगर्नुहोस्। अब यसलाई मिनिमाइज गरेर सी ड्राइभभित्रको अघिको त्यो फोल्डरमा जानुहोस्। यहाँ 365 अफिस 365 भन्ने फोल्डर बनाएको थियौँ नि हामीले, यो भित्र जानुहोस्। यहाँ यति फाइलहरू आइसकेका छन्। अब यी पाँचवटा मध्ये तपाईलाई यी तलका दुईवटा मात्रै आवश्यक हुन्छन्। एउटा कन्फिगुरेसन अफिस 2021 भन्ने छ, यसै अफिसका अन्य भर्सनहरू पनि छन् माथि, तिनीहरू अहिले उपलब्ध नगराएको हुनाले यिनीहरूलाई अब डिलिट गरिदिनु भयो हुन्छ। कन्फिगुरेसनको लागि चाहिँ यसलाई सेलेक्ट गरेर राइट क्लिक गर्नुहोस् र यहाँ तलतिर जानुहोस्, ओपन विथ भन्ने छ। यसलाई यसमा गइसकेपछि यहाँ केही अप्सनहरू देखाउँछ। यहाँ मेरोमा नोटप्याड, वर्डप्याड भनेर दुईटा देखाएको छ, यो अन्यले चाहिँ खोल्दैन, नोटप्याडमा खोल्नुपर्ने हुन्छ। हुनसक्छ तपाईँकोमा यी नोटप्याड वर्डप्याड नदेखाएको हुनसक्छ। त्यस्तो भयो भनेदेखि चुज एनदर एप भनेर यो तलतिर बटन छ नि लास्टमा, त्यसलाई क्लिक गर्नुभयो भनेदेखि त्यो एक्सपान्ड हुन्छ र त्यहाँबाट तपाईँ नोटप्याड देख्न सक्नुहुन्छ। नोटप्याडमा क्लिक गर्नुहोस्, यो सबैलाई सेलेक्ट गर्नुहोस्, सेलेक्ट अल गरेपछि सेलेक्ट हुन्छ, डिलिट गरिदिनुहोस्। यहाँ भएका कुनै चिजको आवश्यकता छैन। फेरि वेबसाइटमै जानुहोस्, क्रोम खोल्नुहोस् र अलि तल जानुहोस्। हामी यो इन्स्टल अफिसियल टिएससी प्रिभ्यू भन्ने ट्याबमा छौँ, त्यसलाई अलि तल जानुहोस्। यहाँ तपाईँ केही कोड देख्नुहुन्छ, XML भनेर यहाँ रङ्गीन रूपमा केही कोड दिएको छ। त्यहाँ माथि यहाँ कपी भन्ने बटन छ, यसलाई क्लिक गरेपछि यो कपी हुन्छ। कपी गर्नुहोस् र फेरि नोटप्याडमै जानुहोस्। अघि डिलिट गरेको थियो नि, त्यही ठाउँमा गएर कन्ट्रोल भी गरेर पेस्ट गरिदिनुहोस् त्यहाँबाट ल्याएको कोड। अब यहाँ हेर्नुहोस्, अलिक राम्ररी ठाउँ ठिक्क मिलाउनु पर्ने हुन्छ। 1 2 3 4 5, 5 लाइनलाई छोडिदिनुहोस्। छैटौँ लाइनदेखि यो तलको प्रोडक्ट भन्नेसम्म, एड भन्दा अगाडिसम्म यतिलाई सेलेक्ट गर्नुहोस्। 6वटा लाइन हेर्नुहोस् त, यो चाहिँ मिस्टेक हुनु भएन है। यो माथि भएको प्रोडक्टदेखि तल 5वटा लाइन छोडेर 6वटा लाइन सेलेक्ट गर्नुहोस्, त्योभन्दा तल 4वटा लाइन बाँकी हुन्छ। यतिलाई डिलिट गरिदिनुहोस्। अब यहाँ माथि हेर्नुहोस् तपाईँ, पिआइडी की भनेको छ, यहाँ खाली ठाउँ या ह्यासका चिन्हहरू दिएको छ, यसको ठाउँमा की हाल्नुपर्ने हुन्छ, त्यो पनि माइक्रोसफ्टले उपलब्ध गराएको छ। त्यसैले यो की भए जति इन्भर्टेड ब्राकेटभित्र त्यतिलाई सेलेक्ट गर्नुहोस् र फेरि वेबसाइटमै जानुहोस्। वेबसाइटमा अझै तल जानुहोस्, यहाँ देख्नुहुन्छ तपाईँ अफिस एलटिएससी 2024 फर कमर्सियल प्रिभ्यू भनेको छ। यहाँदेखि पछाडि एउटा यसको चाहिँ प्रोडक्ट की दिएको छ। यो आधिकारिक रूपमा माइक्रोसफ्टले उपलब्ध गराएको की हो, यो जुन कम्प्युटरमा तपाईँले प्रयोग गर्न पाउनुहुन्छ। यसलाई कन्ट्रोल सी गरेर कपी गर्नुहोस् र फेरि नोटप्याडमै आउनुहोस् र यो अघि सेलेक्ट गरेको ठाउँमा कन्ट्रोल भी गरेर पेस्ट गरिदिनुहोस्। अब यसलाई चाहिँ सेभ गर्नुपर्ने हुन्छ, त्यही फोल्डरभित्र लगेर सेभ गर्नुपर्ने हुन्छ। त्यसैले फाइलमा जानुहोस् र सेभ एज क्लिक गर्नुहोस्। हामी त्यही लोकेसनमा जानुपर्ने हुन्छ। लोकल डिसीको अफिस 365 भन्ने फोल्डरभित्रै छौँ हामी, ठिक छ। यसको चाहिँ नाम अनिवार्य रूपमा configuration.xml राख्नुपर्ने हुन्छ। त्यसैले बाँकी रहेको टेक्स्टलाई म डिलिट गरिदिन्छु। अगाडि कन्फिगुरेसन यहीँ छँदैछ, तर याद राख्नुहोस् यो कन्फिगुरेसनको सबै अक्षर चाहिँ स्मल लेटरमा हुनुपर्छ है। कहिलेकाहीँ यो सी क्यापिटल हुनसक्छ, त्यस्तो भयो भने पनि स्मल बनाउनु होला र सेभ गरिदिनुहोस् र यो नोटप्याड अब बन्द गरिदिनु भयो, यसको काम छैन। अब फेरि त्यही फोल्डरमा जानुहोस्, 365 भन्ने फोल्डरमा। अब यो कन्फिगुरेसन फाइल भयो हामीलाई यसको पनि काम छैन। यो अघि खोलेको थियो नि कन्फिगुरेसन अफिस 2021 भन्ने, हामी त 21 चाहिने होइन, 24 चाहिने हो। त्यसैले यसलाई चाहिँ डिलिट गरिदिनु भयो हुन्छ, त्यसको काम छैन। अब यति भइसकेपछि यो लोकेसन, यो फोल्डरको लोकेसन कपी गर्नुपर्ने हुन्छ। अब अलिकति काम चाहिँ हामी कमान्ड प्रोम्प्टमा गर्छौँ, त्यसैले पहिले यो लोकेसनलाई कपी गर्नुहोला। यो माथि एड्रेस बार छ, यसमा चाहिँ क्लिक गर्नु भएपछि यो सबै यो लोकेसन चाहिँ निलो हुन्छ। त्यसलाई कन्ट्रोल सी गरेर कपी गर्न सक्नुहुन्छ। त्यसपछि अब कमान्ड प्रोम्प्ट खोल्नुपर्ने हुन्छ। विन्डो are गर्नु भने रन आउँछ, त्यसमा सिएमडी टाइप गर्नुहोला। मेरोमा अलरेडी यहाँ सिएमडी आइरहेको छ, तपाईँले चाहिँ सिएमडी कमान्ड प्रोम्प्टको सर्टकट ओके गरिदिनुहोस्। कमान्ड प्रोम्प्ट खोल्छ। यो चाहिँ सी भित्र युजरभित्र मेरो नाममा छ अहिले फोल्डर। यो चाहिँ अहिले हामीले बनाएको फोल्डरभित्र जानुपर्ने हुन्छ। त्यसको लागि कमान्ड लेखिदिनुहोस् सिडी अनि स्पेस दिएर अहिलेको हाम्रो लोकेसनलाई पेस्ट गरिदिनु पर्ने हुन्छ। कन्ट्रोल भी गरेर पेस्ट गरिदिनुहोस् र इन्टर क्लिक गरिदिनुहोस्। अब यहाँ तपाईँ राम्ररी देख्नुहुन्छ सी भित्र अफिस 365 यही फोल्डर हो नि हामीले अफिसलाई राख्दै गरेको, यस फोल्डरभित्र जानु होला। त्यसपछि फेरि अर्कै ट्याबमा आउनुहोस्, यो अफिसको अलिकति माथि, यो कोड अघि हामीले कपी गरेको भन्दा अलिकति माथि यहाँ हेर्नुहोस्, योभन्दा पनि अझै माथि यहाँ एउटा कन्सोल भनेर एउटा लाइन कोड दिएको छ, यहाँ कन्सोल लेखेको छ।
यो कपी गर्नुपर्ने हुन्छ। यहाँबाट सिधै कपी गर्नुभयो पनि हुन्छ या कपी भन्ने बटन छ त्यसलाई क्लिक गरेर कपी गर्नुभयो हुन्छ। र फेरि कमान्ड प्रोम्प्टमा फर्किनुहोस् र यहाँ पेस्ट गरिदिनुहोस्, कन्ट्रोल भी गरेर पेस्ट गरिदिनुहोस्। अब हाम्रो इन्स्टल गर्ने कार्यक्रम सुरु हुन्छ। यसलाई इन्टर हानेपछि इन्स्टलेसन सुरु हुन्छ। तपाईको कम्प्युटरको स्पिड अनुसार यसले अलिकति समय लिन सक्छ। इन्टर हानिदिनुहोस्। अनुमति माग्यो भने यस भनिदिनुहोस्। अब इन्स्टलेसन प्रोसेस सुरु हुन्छ। केही समय पर्खिनु होला, हुनसक्छ 5-10 मिनट 15 मिनटसम्म पनि लाग्न सक्छ यसलाई। ओके, प्रक्रिया पुरा भयो। मलाई झन्नै अब इन्टरनेटको स्पिड धेरै राम्रो थिएन, त्यसैले मलाई झन्नै आधा घन्टा लाग्यो। हुनसक्छ तपाईको इन्टरनेटको स्पिड अनुसार धेर थोर समय लाग्न सक्छ। अब मेरो चाहिँ कम्प्लिट भइसकेको छ। यहाँ क्लोज भन्ने बटन आयो, म यसलाई क्लोज गरिदिन्छु। यो कमान्ड प्रोम्प्टको पनि काम छैन, यसलाई पनि क्लोज गर्दै हुन्छ। अब इन्स्टल भयो कि भएन अफिस भनेर हेर्न सक्नुहुन्छ। माइक्रोसफ्ट अफिसको इन्स्टल चाहिँ पुरा भएको छ कि छैन भनेर हेर्न सक्नुहुन्छ। यहाँ अल प्रोग्राममा जानुहोस्, स्टार्ट बटनमा क्लिक गर्नुहोस् र यहाँबाट हेर्न सक्नुहुन्छ यी Word, Microsoft Word, PowerPoint, Excel सबै यहाँ देखाइरहेको छ, एक्सेस सबै देखाइरहेको छ। अब यसो कुनैलाई क्लिक गर्नुहोस्, ओपन गर्न सक्नुहुन्छ। एलटिएससी भर्सन खुल्यो। अब यसमा कुनै पनि फाइललाई खोल्न सक्नुहुन्छ। तर अब यो इन्स्टलेसन प्रोसेस चाहिँ पुरा भयो, तर एक्टिभेसन प्रोसेस चाहिँ पुरा भएको छैन। अब यसलाई एक्टिभेट गर्नुपर्ने हुन्छ। एक्टिभेट गर्नको लागि यसरी खोल्नुहोस्, वर्ड खोले पनि हुन्छ, एक्सेल खोले पनि हुन्छ, पावर पोइन्ट खोले पनि हुन्छ। कुनै फाइल चाहिँ नखोल्नुहोस्, यो विन्डो मात्रै खोल्नुहोस्। यतापट्टि तपाईँ तिनवटा अप्सन देख्नुहुन्छ, एकाउन्ट, फिडब्याक र अप्सन भन्ने। यो एकाउन्ट भन्नेमा क्लिक गर्नुहोस्, यस्तो विन्डो आउँछ। अब यो मेरो चाहिँ पहिले नै मैले एक्टिभेट गरिसकेको छु। यो मैले तपाईलाई देखाउनको लागि मात्रै पहिलेको भर्सन चाहिँ मैले अनइन्स्टल गरेको हो। पहिले नै मैले एक्टिभेट गरिसकेको छु, एलटिएससी पहिले मैले इन्स्टल गरेको थिएँ, त्यसैले मेरो यहाँ प्रोडक्ट एक्टिभेटेड भनेको छ। तपाईकोमा सम्भवतः हेर्नुहोस् त यहाँ प्रोडक्ट एक्टिभेटेड छैन, एक्टिभेट गर्नुपर्ने कुरा केही लेखेको होला। यदि त्यस्तो छ भने चेन्ज प्रोडक्ट की भन्ने यहाँ तल बटन देख्नुहुन्छ, यसलाई क्लिक गर्नुहोस्। चेन्ज प्रोडक्ट की भनेर एउटा लिङ्क छ, यहाँ क्लिक गर्नुहोस्। यहाँ enter an office product key भनेर आउँछ। फेरि तपाईँ त्यो अघिकै लिङ्कमा जानुहोस्, यहाँ तल जानुहोस्, अलि तल अघि हालेको यो थियो की प्रोडक्ट की, अझै तल जानुहोस्, यहाँ तल छ, यहाँ अफिस एलटिएससी 2024 फर कमर्सियल प्रिभ्यू भनेको छ। योलाई चाहिँ कपी गर्नुहोस्, यसलाई चाहिँ सेलेक्ट गरेर कन्ट्रोल सी गरेर कपी गर्नुहोस् र यो enter an official product key भनेको ठाउँमा यसलाई पेस्ट गरेर एक्टिभेट अफिस गर्नुहोला। अफिस तपाईँको पनि अब एक्टिभेटेड भनेर देखाउँछ। त्यसपछि यसलाई क्लोज गर्नुहोस्। अब कुनै अफिसको फाइल वर्ड, पावर पोइन्ट, एक्सेल कुनै तपाईँको कम्प्युटरमा होला, त्यसलाई खोल्नुहोस् फेरि। जस्तो म एउटा कुनै एक्सेल फाइल खोल्छु, यसभित्रको म कुनै एक्सेल एउटा फाइल खोल्छु। अब मेरो चाहिँ एक्टिभेटेड भएकोले सुरुमा यस्तो खोल्यो। तपाईँको हुनसक्छ एक्टिभेट गर्नको लागि सोध्न सक्छ। त्यहाँ दुईटा अप्सन देख्नुहुनेछ, एउटा अप्सन माथिल्लो अप्सनमा चाहिँ एक्टिभेट अन इन्टरनेट भन्ने अप्सन हुन्छ, त्यसमा चेक गरेर नेक्स्ट गरिदिनुस्। एकछिन समय लिन्छ, त्यो इन्स्टल हुन्छ र पूर्ण रूपमा एक्टिभेट, इन्स्टल होइन एक्टिभेट हुन्छ। र तपाईले अब माइक्रोसफ्टले अर्को नियम नबनाउन्जेलको लागि, मैले अघि नै भनिहालेँ यो प्रिभ्यू भर्सन हो, कुनै पनि बेला माइक्रोसफ्टले यसलाई पेड भर्सन बनाउन सक्छ। त्यस्तो भयो भने यो फ्रीमा प्रयोग गर्न पाइँदैन, तपाईले किन्नुपर्ने हुन्छ। होइन भने जबसम्म चाहिँ माइक्रोसफ्टले यसलाई पेड बनाउँदैन तबसम्म तपाईले सजिलैसँग माइक्रोसफ्ट अफिस 2024 365 प्रयोग गर्न सक्नुहुन्छ। आशा छ यो ट्युटोरियल सुनेर हेरेर तपाईले माइक्रोसफ्ट अफिस 2024 365 भर्सन इन्स्टल र एक्टिभेट गर्न सिक्नुभयो होला। हस्त, धन्यवाद, नमस्कार।